बाह्र गाउँ, बाह्र गाउँ, बाह्र गाउँ, बाह्र गाउँको अपार सफलतापछि विराज भट्टले घोषणा गरेका थिए कि अब दशैंमा बाह्र गाउँको भाग 2 आउँदैछ भनेर। तर अब दशैं त आउने बेला भइसक्यो, यो दशैंमा बाह्र गाउँ त आउनेवाला छैन। किन भन्दा यो दशैंमा समीर भट्टको बलिदान फिल्म आउँदैछ। अब कहिले आउँदैछ त, यसको नयाँ अपडेट केही आएको छ कि छैन? बाह्र गाउँ 2 को धमाका कस्तो होला त, कहिले आउला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
बाह्र गाउँ तपाईँलाई कस्तो लाग्यो सबैभन्दा पहिला त्यो भन्नु सर।
बाह्र गाउँ त सर यति मन परेको फिल्म, यति मन परेको फिल्म हो कि यो फिल्मलाई हामीले यति सपोर्ट गरियो कि, यति सपोर्ट गरियो कि यसको कुनै शब्दमा बयान गर्न सकिँदैन सर।
है
त्यति बेला आमामामा बाह्र गाउँ भनेपछि त ओहो हो के यस्तो थियो।
दसैँ पुरै बाह्र गाउँमय भएको थियो कि?
दसैँ तिहारसम्म बाह्र गाउँमा भएको, सिर्फ पूर्णबहादुरको सारङ्गी आएपछि अलिकति के चेलाको, नत्र भने अगाडि त ओहो कति मेरो साथीहरूले टिकट नपाएको सर बाह्र गाउँको दसैँको बेलामा
ए जस भनौँ न 15-20 वर्षको अन्तरालमा होइन ब्ल्याकमा टिकट काटेर हेर्ने मान्छेहरूको जमात देखेको पहिलोचोटि हो कि बाह्र गाउँको बेला
पहिलोचोटि हो। त्यसपछि त पूर्णबहादुरको सारङ्गीमा पनि देखियो त्यो चाहिँ होइन।
देखियो होइन।
तर पहिलो पटक यार नेपाली फिल्म इन्डस्ट्रीभित्र एउटा चाहिँ हरियाली धमाका हरियाली छाएको हो कि जस ब्लकबस्टर त बनिरहेका थिए फिल्महरू, वर्षमा एक दुईवटा एक दुईवटा दुई तिनवटा बनिरहेका थिए, तर यो किसिमको क्रेज अलिक देखिएको थिएन कि त्यो पनि एक्सन फिल्ममा के एउटा हुन्छ छुट्टै एउटा क्रेज बनेको थियो कि।
त्यो पनि एक्सन फिल्ममा कि होइन?
अनि कस्तो पनि छक्का पञ्चा 5 को पनि त्यस्तै बवाल क्रेज भएको त्यति बेला होइन। बाह्र गाउँको नि बवाल क्रेज भएको, दुइटै फिल्म हेर्दाखेरि चाहिँ मान्छेहरू त हलमा त आमामामा भिड यति हुने कि यति हुने कि है। एउटा फिल्म मात्रै चलेको भए पो, एउटा फिल्मले मात्रै बवाल गरेको भए अलिकति कम भिड हुन्थ्यो होला, दुइटैले बवाल गरेको भए भिड त आमामामा डेन्जर हुने यार हलमा यार, यस्तो अवस्था थियो। भनेपछि बाह्र गाउँ कुन फिल्म हो, कस्तो फिल्म हो भन्ने कुरा त मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। मलाई बब्बाल लागेको जस एक्सन फिल्मको नेपालमा कमब्याक हुन्छ, नेपालमा पनि साउथ इन्डियाको जस्तो टाइपको, बलिउडको जस्तो टाइपको एउटा एक्सन फिल्म बन्न सक्छ। कम बजेटमा पनि हामीले राम्रो क्वालिटीको फिल्महरू बनाउन सक्छौँ यदि कलाकारहरू जबरजस्त एकदम क्वालिफाइड कलाकारहरू हुने हो भने चाहिँ राम्रो क्वालिटीको एक्सन फिल्महरू बनाउन सक्छौँ भन्ने कुराको ज्वलन्त प्रमाण, ज्वलन्त उदाहरण बनेको थियो चलचित्र बाह्र गाउँ सर।
है
मलाई एकदम मन परेको, तपाईँको प्रश्नको मैले उत्तरमा दिनुपर्दा चाहिँ मलाई एकदमै सुपर बब्बाल लागेको फिल्म हो बाह्र गाउँ।
ओके सर, अब बाह्र गाउँले होइन नेपालमा लगभग 26, 26.5 करोड कमायो नि त होइन।
हजुर हजुर।
चलचित्र ब्लकबस्टर भयो, धमाका मचायो होइन। धमाका मचाइसकेपछि अब कुनै पनि दसैँ नछोड्ने भनेर विराज भट्टले घोषणा गरेका थिए है। दसैँमा बाह्र गाउँको भाग 2 आउने भनिएको थियो, अब यो दसैँमा त आउने भएन होइन। सायद अब विराज भट्ट समीर भट्ट दुईजना व्यस्त भएर हो कि के हो, यसको कुनै नयाँ अपडेट आएको छैन। अब कहिले आउन त बाह्र गाउँको भाग 2 ल भनिदिनुहोस्।
यस्तो छ कि सर, अब बाह्र गाउँ सकिए लगत्तै चाहिँ बाह्र गाउँको अपार सफलतापछि चाहिँ विराज भट्ट र समीर भट्ट दुइटै चाहिँ एउटा चलचित्रमा होमिएका थिए।
न
एकदमै त्यो चलचित्रमा काम गर्नको लागि राम्रो निखारिएर अभिनय गर्न र त्यो फिल्मलाई पनि बाह्र गाउँ जस्तै सफल बनाउनको लागि। कुन फिल्म भन्दा चलचित्र बलिदान। र बलिदान पनि नेपालको सबैभन्दा बिग बजेट मुभी हो अहिलेसम्मको। अब लगभग लगभग 9-10 करोडको बजेटमा बन्ने भन्ने सुनिएको छ यो फिल्म। अब बाह्र गाउँको सफलता अपारै भयो नि त, 26.5 करोडसम्म चाहिँ नेपालमा कमायो, वर्ल्ड वाइड सहित कति कमायो, 50 करोडभन्दा माथि कमाएको होइन।
कमायो
भनेपछि 50औं करोड कमाउनु भनेको त्यो चान्चुन कुरा त होइन।
होइन,
भनेपछि अब यो स्टारडम त फेरि घट्नु दिने भएन नि त। बाह्र गाउँ बबाल चल्ने, लास्टमा बलिदान राम्रो चलेन भने त फेरि त्यो त भएन, एकछिनको चाहिँ त्यो परालको आगो जस्तो मात्रै भयो।
भएन।
अब यो स्टारडमलाई यदि बढाउँदै बढाउँदै जाने हो भने फिल्मको कन्टेन्ट धेरै सोचेर धेरै ध्यान दिएर अझै अझै निखारेर चाहिँ अझै धमाका तरिकाले निर्माण गर्दै जानुपर्ने हुन्छ, पहिलाको भन्दा अझै लेभल अप गर्दै जानुपर्ने हुन्छ। यो च्यालेन्ज हरेक कलाकारलाई हुन्छ। त्यो कारणले गर्दा बाह्र गाउँमा अब उनीहरूले सफलता प्राप्त गरिसकेपछि एकदमै दिल ज्यान लगाएर चाहिँ बलिदानमा काम गरे। बलिदानमा त हुन त मेन लिड रोल चाहिँ समीर भट्टको हो, तर विराज भट्ट पनि अन्तिम छायाङ्कनको समयसम्म चाहिँ बलिदानको टिमसँगै देखियो,
हो के सुरुदेखि अन्तिमसम्म देखिरहेको छु कि सर?
अन्तिमसम्म देखिए। सायद उनको त्यसमा केमियो होला केही होला होइन, अथवा आफ्नो छोराको अब फिल्मी करियर बल्ल स्टार्टिङ पोइन्टमा छ होइन। अब एउटा फिल्मबाट उनी स्टार त बने, एकदमै राम्रो उनको नाम त बन्यो, तर फेरि दोस्रो फिल्मले राम्रो गर्न सकेन भने त फेरि जति बल लाग्छ नि माथि जानलाई त्योभन्दा थोरै बल लाग्छ क्या तल झर्नलाई।
हो हो हो,
थाहा छ नि सर, माथि जान धेरै मेहनत लाग्छ, तल झर्नलाई मेहनत लाग्दैन। एउटा बललाई तपाईँले माथि फाल्नुभयो भने पावर लाग्छ नि माथि जानलाई, तर तल झर्नको लागि वात्तै हुत्तिएर आउँछ।
आफै जान्छ।
हो त्यसै गरी समीर भट्टको स्टारडम क्रिएट गर्नलाई यत्रो दशौं वर्षको मेहनतले काम गरेको हो, वास्तवमा कति मेहनत लाग्यो। तर अब उनलाई यदि झार्नु पर्यो भने पनि फेरि एउटै फिल्म कबाड निस्क्यो भने नि फेरि सर्लक्कै झर्छन् नि उनी, फेरि त्यस्तो हो नि त फेरि।
हो
त्यही भएर त्यो चिजमा चाहिँ सायद विराज भट्ट अलिकति सेन्सिटिभ छन् जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ उनले चाहिँ एकदमै आफ्नो छोराको कामलाई नजिकबाट निहालिरहेका छन्। प्लस बलिदानमा पनि उनको केही न केही थोरै केमियो पनि होला, विशेष चाहिँ उनले आफ्नो छोराको कामलाई नै निहालेका हुन् भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको है। अब त्यसपछि बलिदानको सुटिङ पनि सकियो। अब बलिदानको सुटिङ सकिसकेपछि अब विराज भट्ट चाहिँ फेरि नयाँ फिल्म साइन गरेका छन्, राम नाम सत्य, त्यसमा फेरि सुशील श्रेष्ठ आएका छन्, त्यसै गरी अर्को हिरोइन पनि दिव्या रायमाझी पनि आएकी छिन् होइन।
राम नाम सत्य। साँच्चै सर एउटा कुरा के सर, जस्तो राम नाम सत्यमा चाहिँ होइन विराज भट्ट र समीर भट्टलाई दुईजनालाई अफर आएको हो अरे कि होइन, तर अब बाउछोरा सँगै घरको फिल्ममा बाहेक अरू फिल्ममा नगर्ने भनेर अब त्यो फिल्ममा विराज भट्ट मात्रै गरे होइन, अब उनको सट्टामा सुशील श्रेष्ठ आए, कस्तो होला त त्यो फिल्म? धमाका होला कि नहोला यसो भनिदिनुहोस् न।
होइन, फिल्म त धमाका होला नि सर। अब राम नाम सत्य भनेपछि पक्कै पनि यो पनि मास एक्सन मुभी नै हो। अब सुशील श्रेष्ठ पनि फेरि कम छैनन्, उनलाई पनि हामीले कम भन्न मिल्दैन।
मिल्दैन।
अब आउटलमा उनको अभिनय धेरै मन पराइएको हो र एकदमै राम्रो पनि लागेको, बडी सडी होइन सबै कुरामा उनले आफूलाई चाहिँ सुधार गरेका छन्। अझै केही चाहिँ सुधार गर्नुपर्ने कुरा देखिएको त छ, तर पनि यो सुशील श्रेष्ठले पनि राम्रो गर्न सक्छन् भन्ने कुरा चाहिँ प्रष्ट मात्रामा देखिएको हो। र पक्कै पनि अब जुन फिल्ममा पनि विराज भट्ट समीर भट्ट हुनु पनि त्यति राम्रो होइन है फेरि, किनभने त्यो चिनी पनि धेरै आयो भने के हुन्छ, मतमत आउँछ कि सर, तितो हुन्छ फेरि।
होइन।
त्यही भएर धेरै चिनी खानु पनि हुँदैन। जुन फिल्ममा नै बाउछोरा बाउछोरा भन्ने हुन्छ फेरि अलिकति कम्प्लेन आउँछ त्यहाँनिर फेरि।
हो।
त्यही भएर जे चिज पनि हल्का लिमिटेड गर्नुपर्छ। विराज भट्टले सही गरेका हुन्, छोरालाई त्यसमा खेलाएनन्, आफू मात्रै खेले। रामनाम सत्यले त आगो बाल्छ होला पक्कै पनि, किनभने यो मास एक्सन मुभी बन्ने देखिएको छ यो पनि। तर हामीले विशेष यहाँ चर्चा गर्दैछु के को बाह्र गाउँ पार्ट 2 को।
हो,
अब यहाँ बाह्र गाउँ पार्ट 2 को विषयमा मैले चर्चा गर्नुपर्दा चाहिँ
कहिले आउला भन्ने कुरा हो कि सर यहाँ?
मेन भनेको कस्तो भयो भने बाह्र गाउँ पार्ट 2 मा त समीर भट्ट र विराज भट्ट नै हुन्छन्, यो कुरामा त कुनै डाउट छैन। कुनै डाउट छ तपाईँलाई बाह्र गाउँ पार्ट 2 मा समीर भट्ट र विराज भट्ट बाहेक अरू कोही हुन्छन् भन्ने कुरा?
छैन छैन, होइन अरू पनि हुनुपर्छ। जस्तै अब होइन, अब दर्शकहरूको एउटा चाहना छ नि त, महानायक राजेश हमाल पनि हुनुपर्छ भनेर धेरैले चर्चा गरिरहेका छन् होइन, कतिले भनेका छन् निखिल उप्रेती पनि हुनुपर्छ भनेका छन्।
हो
जस मलाई के लाग्छ भन्दा महानायक राजेश हमाल पनि चलचित्रमा भयो भने बवाल हुन्थ्यो होला बाह्र गाउँ होइन, अझै डेन्जर कमाउँथ्यो होला, अझै बवाल गर्थ्यो होला महानायक र अब विराट भट्टको जोडीलाई दर्शकहरूले हेर्न पनि चाहिरहेका छन् नि त। अब तपाईँलाई के लाग्छ, तपाईँको विचार भन्नुहोस्।
होइन, एकदम यस्तो हो सर, एकदमै बाह्र गाउँ पार्ट 1 मा चाहिँ जुन भिलेनहरूको मृत्यु भइसकेपछि अब नयाँ भिलेन त चाहियो नि, नयाँ भिलेन चाहियो कि चाहिएन?
चाहियो
किनभने इन्डिङ पोइन्टमा के भनेको छ, अब त्यो जुन भिलेन थियो नि बाह्र गाउँको भिलेन, ती भिलेन त केही पनि होइन, त्योभन्दा नि खतरनाक खतरनाक भिलेनहरू अब आउनेवाला छन् भन्ने कुरा थियो, हो कि हेर्नुहोस् त।
हो थियो
अब त्यो त एउटा गाउँको फुट्टी डनहरू थिए, अब नेसनल इन्टरनेसनल डनहरू आउनेवाला छन्, त्यस्ता डनहरूसँग भिडन्त गर्नुपर्ने छ विराज भट्ट र समीर भट्ट मिलेर। भनेपछि ती डनहरूको रूपमा कसलाई राखिन्छ अब?
ओ my God, राजेश हमाललाई त डेन्जर देखिन्थ्यो होला है।
हो, महानायक राजेश हमाललाई मेन बोसमा राख्ने भने डेन्जर हुन्छ। ए महानायक राजेश हमाललाई हिरो मात्रै खेल्नुपर्छ भन्ने छैन क्या, भिलेन पनि बबाल हुन्छ नि यार, उनको ज्यान छ त्यो अनुसारको एउटा छ,
ए पर्दैन पर्दैन। जस्तै अब साउथ इन्डियामा हेरौँ न विजय सेतुपति कस्तो डेन्जर हान्छन् भिलेनमा होइन उनले होइन, उनलाई हिरो भन्दा भिलेनमा हेर्न मजा आउँछ होइन।
भिलेनमा डेन्जर हान्दैनन्, मजा आउँछ। अनि त्यसै गरी अब निखिल उप्रेतीलाई पनि राख्न सकिन्छ होइन, भिलेनमै नभए पनि अथवा केमा भिलेनमा राख्न पनि सकिन्छ। उस्तै गरी दीपक राजगिरीलाई भिलेनमा राख्यो भने त फाँड्छ, डेन्जर हुन्छ दीपक राजगिरीले।
अथवा दीपक राजगिरी कस्तो होला सर है?
दीपक राजगिरीको भिलेनगिरी त बबाल छ नि सर।
डेन्जर छ, राजा ओए राजा भनेर पुरै यस्तो गरेर पुरै,
दीपक राजगिरी छक्का पन्जा पाँचमा देख्नु भएन, पुरा यस्तो चुरोट खाँदै
तर रजनीकान्त स्टाइलमा हान्छ नै उसले त है, पुरा चुरोट खान्छन् होइन, चुरोट यसरी फाल्छन् होइन, भिलेनलाई यसरी हान्छन्, फेरि माथिबाट आएको चुरोट यसरी खान्छन् कि, लाइटर फाल्छन् फेरि पिट्छन्, लाइटर टिप्छन् कि, स्टाइल त डेन्जर हान्छन् यार।
रजनीकान्त स्टाइलमा पुरा हान्छ नि यार। ओ ये त्यस्तो डेन्जर हान्न सक्ने कलाकार हुन् कि यता चाहिँ दीपक राजगिरी पनि, किनभने उनलाई भिलेनमा बबाल देखिन्छ जस्तो लाग्छ क्या, उनको त्यो गुन्डागर्दी एक्सप्रेसन मलाई एकदम मनपर्छ क्या, विशेष गरी दीपक राजगिरीको चाहिँ।
बबाल बबाल गर्छन्।
र दीपक राजगिरीलाई पनि भिलेनमा राख्न सकिन्छ होइन। त्यति बेला दीपक राजगिरी र विराज भट्टको दुश्मनी जस्तो टाइपको देखिएको थियो पहिला होइन, रियलमा चाहिँ होइन, तर बाहिर मान्छेले त्यस्तो बनाएका थिए। त्यो कुरा पनि अब अलिकति चाहिँ अब दुइटै चाहिँ चलचित्रभित्र आयो भने एकदम राम्रो पनि, दीपक राजगिरीलाई राखे त झन् राम्रो भइहाल्यो। जोस् राजेश हमाललाई राख्न पनि सकिन्छ, किनभने राजेश हमालसँग केही समय अगाडि चाहिँ विराज भट्टको एउटा फोटो पनि आएको थियो कि, थाहा पाउनु भएको थियो नि।
आएको थियो।
भनेपछि राय बाह्र गाउँ 2 चाहिँ उनको इन्ट्री हुन पनि सक्छ, भन्न सकिन्न होइन।
कति बाह्र गाउँ दुईमा आउने हो कि भन्ने एउटा,
त्यसै गरी दीपक राजगिरीको हुनु पनि सक्छ, जसको हुनु पनि सक्छ। तर एउटा कुरा चाहिँ के हो भने बाह्र गाउँ पार्ट 2 पक्का पनि आउँछ,
तर कहिले आउँछ भन्ने प्रश्न भयो कि मेरो सर
ठ्याक्कै म भनिदिन्छु भन्नु, अर्को दसैँमा आउँछ कि सर, यो दसैँमा आउँदैन, यो दसैँमा आउँदैन, किनभने एउटै दसैँमा समीर भट्टको दुईवटा फिल्म त जुदाउने कुरा भएन नि त।
है? भएन भएन।
त्यो अनुसार चतुराई अपनाएका हुन् नि त विराज भट्टले त। अब यो दसैँमा समीर भट्टको फिल्म आउँदैछ भने फेरि यही दसैँमा आउने हिसाबले बाह्र गाउँ त कहाँ बनाउँछन् त नि उनले।
भनेपछि अब विराट भट्टले दसैँ नछोड्ने भयो होइन?
विराज भट्टले त दसैँ त छोड्दै छोड्दैनन्, यो कुरा दसैँको पनि फुलपाती नै हो फेरि उनले हान्ने फेरि, किन जोसुकै आउने भिड्ने हो भन्ने उनको चाहिँ सोच हो।
चाहे जोसुकै आउनु होइन?
अर्को वर्षको दसैँमा आउने हिसाबले उनले गर्छन् जस्तो लाग्छ। पक्कै पनि अब यो जुन बलिदान फिल्म चलिसकेपछि, जसरी बाह्र गाउँ अस्तिको समयमा चल्यो नि, बलिदान फिल्म चलिसकेपछि सफल भइसकेपछि फेरि समीर भट्ट विथ विराज भट्ट चाहिँ चलचित्र बाह्र गाउँ पार्ट 2 को सुटिङमा जान्छन् र अर्को दसैँसम्ममा चाहिँ चलचित्र बाह्र गाउँ आउँछ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ, विशेष गरी समीर भट्ट, विराज भट्ट अथवा निखिल उप्रेती, राजेश हमाल अथवा दीपक राज गिरी, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ बाह्र गाउँ पार्ट टूमा को कलाकारको इन्ट्री होला? विराज भट्ट र समीर भट्ट त हुन्छन् नै, अरू नयाँ स्टारहरूको कसको इन्ट्री होला कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कसलाई तपाईँलाई देख्न मन लागेको छ चलचित्र बाह्र गाउँ पार्ट टूमा, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.